नमस्कार। बाह्रखरी मिडियाको यो कार्यक्रम गजल गङ्गामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले गजल गङ्गालाई यहाँहरूका सामु प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूलाई विदित छ र गजल गङ्गामा गजल क्षेत्रका व्यक्तित्वहरूलाई ल्याउने गरेका छौँ, गजलका केही रमाइला कुराहरू गर्ने गर्छौँ र साथसाथै उहाँका गजलहरूलाई हामीले सुन्दै आएका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजको गजल गङ्गामा पनि हामीले एकजना गजलकारलाई यहाँ उपस्थित गराएका छौँ आजको गजल गङ्गामा, र उहाँ हुनुहुन्छ गजलकार भुवन निस्तेज। भुवनजीको एउटा गजल सङ्ग्रह प्रकाशित भइसकेको छ, त्रासद मौसम। यो 2072 सालमा प्रकाशित भएको हो र त्यसपछि फुटकर रूपमा उहाँले निरन्तर गजल लेख्दै आउनुभएको छ। त आउनुहोस्, आज भुवनजीका केही गजलहरू सुन्नेछौँ र गजलका बारेमा उहाँसँग केही कुरा गर्नेछौँ। भुवनजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
गजलको यात्रालाई हेर्नु पर्दाखेरि कसरी हेर्नुहुन्छ आफ्नो गजलको यात्रालाई?
म निरन्तर, तर निरन्तरमा पनि निरन्तर क्रमभङ्ग गर्दै गजल लेखिराखेको हुन्छु र गजल, नेपाली गजलमा देखिने जुन समग्र उतार चढाव छन् तिनले पनि सायद मलाई प्रभाव पार्छ। त्यसैले म कतिपय बेला लामो समय सुसुप्त जस्तो अवस्थामा रहन्छु भने कतिपय बेला नेपाली समाज, नेपाली राजनीति या यावत कुराहरूले प्रभावित गरेर मलाई गजल लेख्न उत्प्रेरित गर्छन्। त्यसैले म समग्रमा लेखिरहेको हुन्छु भन्छु।
त्यो लेख्दाखेरि केही न केहीले त छुन्छ नि।
अवश्य, बिना कुनै यस्तो एउटा प्रतीत समुत्पाद भन्छ नि त, प्रतीत बिना समुत्पाद हुँदैन या कुनै कज बिना इफेक्ट हुँदैन भन्छन्। कुनै न कुनै कारण बिना लेखिँदैन। त्यसमा अब सामान्यतया के हुन्छ भने परिवेशले हो जस्तो लाग्छ लेख्न लगाउने। त्यो परिवेश के छ, सामाजिक परिवेश हुनसक्छ, राजनैतिक परिवेश हुनसक्छ, मनोवैज्ञानिक हुनसक्छ, विविध परिवेशहरू छन्। ती परिवेशहरूले कता न कता हामीभित्रको त्यस ऊर्जालाई बाहिर उत्सर्जित हुने उत्प्रेरणा दिइराख्छन् जस्तो लाग्छ मलाई।
कहिलेदेखि ठ्याक्कै सम्झनु पर्दाखेरि कहिलेदेखि गजल लेख्न थाल्नुभयो?
यदि प्रकाशित उसमा हेर्ने हो भने मैले त्यही 55 सालमा एउटा मेरो साथीको हरू चाहिँ उहाँ सम्पादन गरेर एउटा पत्रिका निकाल्नुहुन्थ्यो भर्खर, त्यो रहरै रहरले। अनि उहाँको पत्रिकामा साप्ताहिक रूपमा कहिले कविता कहिले गजल लेख्ने गर्थ्यौँ। उहाँले विकल्प भन्ने, यो महेन्द्रनगर हुँदाखेरिको कुरा, 2055 साल कञ्चनपुरमा।
यो कहाँ हुँदाको कुरा हो? कञ्चनपुर सुदूरपश्चिम।
हजुर। अनि त्यस बेलादेखि मैले विधिवत भनौँ अब औपचारिक रूपमा गजल लेख्न सुरु गरेँ भन्नुपर्छ।
गजलले कहाँबाट तान्यो त? कविता पनि लेखिरहनु भएको थियो।
हो, यो गजलमा एउटा खासियत के छ भने गजल हुन त धेरैले भन्छन् गजल आयातित विधा हो, तर यो संस्कृतिहरू मानव, यदि हामीले मानव शास्त्रको इतिहास हेर्ने हो भने मानवको कुनै पनि मानवको चाहिँ मूल स्थान जहाँ ऊ आज छ त्यहाँ होइन। त मान्छे जति सर्दै गयो उसँग संस्कृति पनि सर्दै गयो, उसँग कला पनि सर्दै गयो र गजल पनि सर्दै सर्दै फारसबाट अरबबाट नेपालसम्म पुग्यो होइन। मलाई के भयो भने म भारतमा पढेको है, अनि त्यहाँ पढ्दाखेरि मैले त्यहाँको पुस्तकालयहरूमा मैले दुष्यन्त कुमार भयो, त्यो बेला ज्ञान प्रकाश विवेक भन्ने त्यस्तो गजलकारहरू हुनुहुन्थ्यो। उहाँहरूको गजलहरू पढ्दाखेरि त्यो गजलमा एउटा मैले अलिक खिरिलोपना, छिटै छोइहाल्ने र थोरै सानो टुक्राले पनि छुने गुण देखेर होला मलाई त्यसप्रति आकर्षण बढ्यो र सुरुमा मैले नक्कल गर्दै गजल पनि लेख्न थालेँ अनि त्यसले मलाई प्रभावित गर्यो भन्ने ठान्छु म। र नेपाली गजलको जुन समग्र परिवेश थियो 60को दशकमा, त्यसले पनि मलाई हो लेख्नुपर्छ अब भन्ने उत्प्रेरणा दियो। ज्ञानु वाकर दाई हुनुहुन्थ्यो, उहाँहरूले बुँद राणा हुनुहुन्थ्यो, मनु राजाकी हुनुहुन्थ्यो, उहाँहरूले एउटा माहौल क्रिएट गर्नुभएको थियो त्यो बेला, त्यसले पनि एउटा ऊर्जा दियो भन्छु।
समग्रमा हेर्दाखेरि कुराकानीको लाई हामीले हेर्ने हो भने, कसैको कुरालाई हेर्ने हो भने, चर्चालाई हामीले ध्यान दिने हो भने गजल लेखनका केही संरचनागत तत्त्वहरूले गर्दाखेरि गजल लेख्न गाह्रो छ भन्ने भनाइरहँदा आएको छ। सुरुमा गजलको संरचना बुझ्न कतिको गाह्रो भयो होला?
हो, यसो छ संरचना, हरेक चिजको संरचना छ, एउटा विशेष संरचना, गजलको पनि एउटा संरचना छ। सुरुमा के थियो भने सुरुमा हामी अलि कच्चा लयमा गजल लेख्थ्यौँ है। कच्चा लय भन्नुको अर्थ भनेको के हो भने त्यो लय मैले पढ्दाखेरि त्यो लय हुने, तर अर्काले पढ्दाखेरि त्यो लय चाहिँ कतै न कतै छुटिराख्ने। अनि बिस्तारै पढ्दै गयो, अरूको पढ्दै गयो, हेर बुझ्दै गयो र ए ल त गजलमा यो यसरी लय समातिँदो रहेछ भन्ने कुरा बुझिसकेपछि त्यो बुझ्न समय चाहिँ निकै लाग्यो। त्यसका लागि निकै पापड बेल्नु पर्यो भन्नुपर्छ त्यो बेला, किनकि अहिले जस्तो यति धेरै इलेक्ट्रोनिक मिडियाले गर्दाखेरि यति धेरै चाहिने सामग्रीहरू सहज रूपमा उपलब्ध थिएनन्, खोजी खोजी पढ्नु पर्थ्यो। अनि त्यो बेला अलिक गाह्रो चाहिँ थियो, तर त्यसले त्यो यात्रा एउटा भनौँ। र त्यसपछि हामी कुनै नयाँ ठाउँको साथीसँग भेट हुन्थ्यो र गजल सुनाइन्थ्यो भने त्यो साथीसँग त्यो आत्मीयता जुन बढ्थ्यो त्यो पारितोषिक हो कि जस्तो लाग्ने कि त्यो सारा मेहनतको। त्यसले गर्दाखेरि संरचना बुझ्न गाह्रो त भयो सुरुमा, तर त्यो गाह्रोको आनन्द फेरि त्यसको मौलिक थियो जस्तो लाग्छ मलाई।
एउटा गजल सुनौँ न।
म निवेदन गरेँ एउटा गजल कि यसरी छ गजल कि मेहनत कुमार गर्ने पूजा गणेशको, मेहनत कुमार गर्ने पूजा गणेशको, बिन्ती छ भो नगर्नुस् बेहाल देशको।
आहा, गजब।
मेहनत कुमार गर्ने पूजा गणेशको, बिन्ती छ भो नगर्नुस् बेहाल देशको। मन्दिरको द्वार छेउ भोकाको लाम छ, मन्दिरको द्वार छेउ भोकाको लाम छ, रित्तै लिएर आयौ थाली चरेसको।
आहा,
मन्दिरको द्वार छेउ भोकाको लाम छ, रित्तै लिएर आयौ थाली चरेसको। पानीको रङ्ग चिन्ने चस्मा दिइगयौ, पानीको रङ्ग चिन्ने चस्मा दिइगयौ, या बीज आज रोप्यौ तिमीले कलेसको।
आहा, गजब।
पानीको रङ्ग चिन्ने चस्मा दिइगयौ, या बीज आज रोप्यौ तिमीले कलेसको। पुग्नेछ कठघरामा बाटो समेत रे, पुग्नेछ कठघरामा बाटो समेत रे, मैले हिसाब राखे हर एक ठेसको।
गजब।
पुग्नेछ कठघरामा बाटो समेत रे, मैले हिसाब राखे हर एक ठेसको। र यो शेर छ कि पल्लो किनार पुग्दा खेलै खतम गरे, पल्लो किनार पुग्दा खेलै खतम गरे, उसरी निरीह निर्धो प्यादा म चेसको, उसरी निरीह निर्धो प्यादा म चेसको, सद्भाव कोपिलामै झर्ने भएछ कि, सद्भाव कोपिलामै झर्ने भएछ कि, कस्तो विषादी आयो दुर्भाव देशको, कस्तो विषादी आयो दुर्भाव देशको। र मेहनत कुमार गर्ने पूजा गणेशको, बिन्ती छ भो नगर्नुस् बेहाल देशको।
भुवनजी, अघि पनि तपाईँले भन्नुभयो साथीहरूसँग सम्पर्क गर्दै गजल लेख्दै गयौँ भनेर भन्नुभयो, साथीभाइहरू बिचमा छलफल पनि हुन्थ्यो होला होइन? समग्र गजलका कुराहरू के किसिमका कुराहरू हुन्थेन? किनभने संरचना, गजलको संरचना आफैमा कठिन थियो।
हो, यो सुरुवाती दिनहरूमा के थियो भने गजलको अलि जटिलताले हो कि होइन, गजल त गजल लेख, हामी अर्को थोक लेख्छौँ भनेर साथीहरू त्यसरी पनि गर्थ्यौँ। र पछि गजल गजल लेख्ने साथीहरूको बिचमा हुँदाखेरि पनि कहिलेकाहीँ अब हामी त्यो बेला त सुरु सुरुको अवस्थामा के भयो भने हामीले विचार व्यक्त गर्ने गरेर त्यस्तो बोल्ने त्यस्तो अवसर एकदम न्यून हुन्थ्यो। कहीँ गएर वाचन गर्न अवसर प्राप्त भए पनि त्यो धेरै ठुलो उपलब्धि मानिन्थ्यो। तर त्यो बेला कहिलेकाहीँ गोष्ठीहरू भयो या कुनै कार्यक्रम भयो त्यस्तो जहाँ चाहिँ कार्यपत्रहरू प्रस्तुत भयो भने हामी गजल सम्बन्धी छ भने त्यहाँ हामी अलि लामै यात्रा गर्नु पनि गएर सुन्ने गर्थ्यौँ कि म महेन्द्रबाट धनगढी आइदिने कहिले, अनि सुन्ने, अनि त्यो कार्यपत्र प्रस्तुतासँग कुरा गर्ने, यसमा तपाईँको के विचार छ भनेर त्यसो गर्ने गर्थ्यौँ। र यो कुराहरू चाहिँ अलि सैद्धान्तिक कुराहरू त्यति धेरै, संरचनात्मक कुराहरू त्यति धेरै क्लोज उसमा हुने अवसर कम प्राप्त हुन्थ्यो। तर हामी अलि फराक समूह के साथी सङ्गातीमा जाँदाखेरि कुनै विशिष्ट, कुनै लेखक विशेषको, कुनै रचनाकार विशेषको गजलहरूलाई लिएर हामी त्यस्ता कुराहरू गर्थ्यौँ। तर त्यो बेला सबभन्दा ठुलो समस्या चाहिँ स्रोतहरूको उपलब्धतामा भएकोले मेरो त्यो बेला अनलाइन भएपछि मैले भारततिरको पनि गजलकारहरूसँग मेरो केही त्यो भर्चुअल माध्यमबाट सङ्गत भयो। मैले उताको मञ्चहरूमा पनि मैले ऊहरू निकालेँ, गजलहरू प्रकाशित भयो त्यहाँको पत्रिकाहरूमा। अनि जस्तो हिन्दीमा एउटा संयुक्त गजल सङ्ग्रह आएको थियो 2014मा, गजलकै फलक पर भन्ने, त्यसमा मेरो पनि गजलहरू समाहित भएपछि अनि त्यता भएपछि मलाई त्यहाँ अझ हाम्रोभन्दा अझ घनीभूत बहस र त्यहाँ एकदम अलि त्यहाँ परिष्कारवादीहरूको ठुलो जमात रहेछ भन्ने पछि मैले बुझेँ कि यहाँसम्म कि क्रान्तिकारी गजल लेख्नेहरू पनि संरचनाभन्दा बाहिर जाँदैन, संरचना चाहिँ उसले एउटा मूल संरचना समातिराख्छ, त्यस्तो त्यहाँ रहेछ।
हजुर हजुर।
र यहाँ नेपालमा पनि अहिले त्यस्तो म देख्छु त्यस्तो खालको छ। हामी कहाँ दुईवटा धार स्पष्ट देखिन्छ, एउटा जसले लयमा मान्छन् र नेपाली लयलाई पनि लिन्छन्, एउटा अर्को अलि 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 चाहिने क्लासिकल अलि साहित्य शास्त्रीय खालको लयलाई मान्ने दुईवटा धार हामी कहाँ स्पष्ट देखिन्छ र दुईटै धार त्यत्तिकै सशक्त रूपमा अगाडि बढिरहेको छ अहिलेको उसमा हेर्ने हो भने।
यो त्यति बेला त धनगढी, नेपालगञ्ज, चितवनलाई राजधानी नै भनिन्थ्यो, गजलको राजधानी नै भनिन्थ्यो 60को दशकमा।
अवश्य त्यस्ता, हजुर, त्यस्ता पनि चर्चाहरू भए। हामीलाई कहिलेकाहीँ अचम्म हुन्थ्यो कि 2-4 दिन धनगढी राजधानी भयो, अरे होइन चितवन गइसक्यो राजधानी, नेपालगञ्ज सरिसक्यो, कति कति साह्रो सरेको राजधानी भन्ने पनि हुन्थ्यो कि, किनकि एउटा साहित्यकार आउँछ ल यहाँ चाहिँ राजधानी घोषित गरिदिए भनेर, किनभने त्यो गजल लेख्नेहरूको एउटा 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 माहौल यस्तो बनाएको थियो धनगढीमा पनि। गजल मञ्च स्थापना हुँदाखेरि एकै ठाउँमा 200 गजलकार जम्मा भइदिने, जिल्ला 2 4 5 जिल्ला 2-3 जिल्लाका गजलकारहरू आएपछि त्यो माहौलै बेग्लै हुने कि चुनाव लड्नुपर्ने अवस्था, पार्टी नै बनाउँछन् कि गजलकारले भनेर पनि चर्चा भयो कि एकचोटि। अब त गजलकारले पार्टी नै बनाउँछन् कि वडा कमिटी पनि बनाउँछन् कि भन्ने त्यस्तो भनेर कसैले एउटा प्रयास पनि गर्नुहुन्थ्यो, त्यस्तो अवस्था पनि आयो।
तर त्यो गजलप्रतिको प्रेम त हो नि, होइन?
हजुरले त्यो अवश्य प्रेम हो,
गजलको विकासका लागि त्यो क्षेत्रले गरेको कामलाई त के अरे उपेक्षा त गर्न सकिँदैन।
सकिँदैन नि त। त्यो कालखण्ड विशिष्ट थियो, ती व्यक्तिहरूकाले जे जस्ता त्यहाँ बहसहरू गरे, जे जस्ता कुराहरू लेखे, ती त दस्तावेजका रूपमा छन् नि त। नेपाली साहित्यमा कहीँ न कहीँ सुसुप्त अवस्थामा भए पनि ती छन्, ती त उपलब्धि नै हुन्।
आज कस्तो छ त्यहाँको अवस्था, त्यहाँको माहौल,
अब त्यो मलाई के लाग्छ भने यो ठ्याक्कै शब्द के छ, सेचुरेसन भन्छ नि, त्यो हो कि जस्तो लागेको। अहिले पनि छन् गजलकारहरू छन्, अहिले पनि माहौल त्यस्तै छ, तर अहिले के छ भने मञ्चहरूको सङ्ख्यामा वृद्धि भयो, विद्युतीय मिडियाहरू सहज रूपमा के अरे को पहुँच लेखकसँग सहज रूपमा हुँदाखेरि उसले आफ्नो रचनालाई सार्वजनिक गर्नका लागि एउटै मञ्चमा जानुपर्ने अवस्था भयो भने सायद त्यो भिडभाड हुँदो रहेछ। अब विविध मञ्चहरू भइदिएपछि कसैले फेसबुकको लाइभमै रचना वाचन गरेर आफ्नो के अरे त्यो प्रस्तुतिको तुष्टि चाहिँ प्राप्त गर्छ। त्यसले गर्दाखेरि अहिले त्यो खालको त्यो बेला जुन हामीले 60को दशकमा देख्थ्यौँ त्यो देखिँदैन। तर यसको अर्थ गजलकार छैन भन्ने त्यहाँ एक से एक अहिले पनि पश्चिमतिर पनि धेरै राम्रो लेख्ने उम्दा उम्दा गजलकारहरू छन्। यता आएर पनि म भेट्छु उहाँहरूलाई, जो कि त्यति धेरै त्यो दृश्य पटलमा नआए पनि उनीहरूको लेखनको ऊर्जा एकदम शक्तिशाली छ, त्यस्तो खालको गजलकारहरू छ त्यहाँ।
के कारणले होला त्यो जस्तो लाग्छ?
मलाई के लाग्छ भने सुदूरपश्चिमको एउटा समस्या भनेको भाषिक रूपमा मूल नेपाली भाषासँग केही वैविध्य छ। त्यो वैविध्य हुँदा भन्दा पनि अझै थोरै फरकपना नै छ। त्यसले गर्दाखेरि लामो समय सुदूरपश्चिमले आफ्नो अभिव्यक्तिलाई त्यसरी उजागर गर्न पाएन।
हजुर,
र जब त्यो सायद 60को दशकमा अहिले झन् के भएको छ भने स्थानीय भाषामा पनि रचनाहरू, चाहे कविता होस्, चाहे गजल होस्, चाहे अन्य रचनाहरू, फुटकर रचनाहरू व्यापक चाहिने वाचन गर्ने त्यो चाहिँ प्रचलन हो।
मैले कमल सङ्घर्षको चाहिँ त्यो आछामी भाषामा चाहिँ उहाँले लेख्नुभएको मैले सुनेको छु, कोहलपुरमा सुने हो।
कमल सङ्घर्षले अछामीमा अस्ति हो गजल एकदम एकदम हो।
उनी धेरै राम्रो, उनी नेपालीको पनि राम्रो र सम्भावना भएको गजलकार, असामी भाषामा पनि लेख्छन्। त्यो अभ्यास पनि छ। किनभने मलाई के लाग्छ भने लामो समय सुदूरपश्चिमले आफूलाई त्यसरी एउटा उदार भएर, उदात्त भएर अभिव्यक्त गर्ने अवसर प्राप्त गरेन कि, र त्यसैको विस्फोटको रूपमा यति धेरै गजलकारहरू भेट्छु म, या यति धेरै कविहरू लेख्छन्। अहिले हामी पहिले पहिले हामीलाई के लाग्थ्यो भने कवि भनेका सायद अर्कै ग्रहका प्राणी हुन् या लेखक भनेका। अहिले देख्छु कि हाम्रा उताका पनि धेरै साहित्यकारहरूले देशका प्रमुख साहित्यिक पुरस्कारहरूमा दाबी गर्छन्। त्यो सायद यस्तै गजलले नपाएको होला, तर ती माहौलले त्यो एउटा समानान्तर ऊर्जा पनि सिर्जना गरिरहेको हुन्छ, त्यस्तो लाग्छ मलाई।
फेरि गजल सुनौ।
यो गजल म अलि तरन्नुम भन्छ, लयमा सुनाउन चाहन्छु कि सधैँ उद्विग्न मनका चाहना तर्खरहरू त्यस्तै, सधैँ उद्विग्न मनका चाहना तर्खरहरू त्यस्तै, सहर त्यस्तै पसल त्यस्तै, यहाँका घरहरू त्यस्तै, सधैँ उद्विग्न मनका चाहना तर्खरहरू त्यस्तै, अमर बन्ने कसैका चाहनाले मात्र पुग्दैन, अमर बन्ने कसैका चाहनाले मात्र पुग्दैन, यहाँ विष पिउनलाई चाहिए शङ्करहरू त्यस्तै, अमर बन्ने कसैका चाहनाले मात्र पुग्दैन, यहाँ विष पिउनलाई चाहिए शङ्करहरू त्यस्तै, कुनै दिन जौहरी हेर्नेछ खोली पारखी आँखा, कुनै दिन जौहरी हेर्नेछ खोली पारखी आँखा, कति दिन हेपिएलान् यी मणि पत्थरहरू त्यस्तै, कुनै दिन जौहरी हेर्नेछ खोली पारखी आँखा, कति दिन हेपिएलान् यी मणि पत्थरहरू त्यस्तै, भएको घर बिगार्ने सिप सबमा क्या गजबको छ, भएको घर बिगार्ने सिप सबमा क्या गजबको छ, कुरा निर्माणका गर्छन् खुबै बाँदरहरू त्यस्तै, भएको घर बिगार्ने सिप सबमा क्या गजबको छ, कुरा निर्माणका गर्छन् खुबै बाँदरहरू त्यस्तै।
हजुर, लयमा।
र यो शेर छ, यो शालीन विद्रोह भएको शेर कि कुनै ढुङ्गोली ढोगी पुजी जसरी बनाएथ्यौँ, कुनै ढुङ्गोली ढोगी पुजी जसरी बनाएथ्यौँ, विसर्जित गर्न सक्छौँ हामी ती ईश्वरहरू त्यस्तै, कुनै ढुङ्गोली ढोगी पुजी जसरी बनाएथ्यौँ, विसर्जित गर्न सक्छौँ हामी ती ईश्वरहरू त्यस्तै, गजलका भावले तानेन कि खै के भयो कुन्नी, गजलका भावले तानेन खै कि खै के भयो कुन्नी जुलुसमा निस्क्यौँ भन्छन् मेरा अक्षरहरू त्यस्तै।
गजब
गजलका भावले तानेन कि खै के भयो कुन्नी जुलुसमा निस्क्यौँ भन्छन् मेरा अक्षरहरू त्यस्तै। र अन्तिम शेर छ, भयो अन्तै कतै जाउँ यहाँ मन लाग्न थालेन, भयो अन्तै कतै जाउँ यहाँ मन लाग्न थालेन, यहाँ पर्खाइमा नै सुक्दछन् सागरहरू त्यस्तै।
गजब।
भयो अन्तै कतै जाउँ यहाँ मन लाग्न थालेन, यहाँ पर्खाइमा नै सुक्दछन् सागरहरू त्यस्तै। सधैँ उद्विग्न मनका चाहना तर्खरहरू त्यस्तै, सहर त्यस्तै पसल त्यस्तै यहाँका घरहरू त्यस्तै। धन्यवाद।
भुवनजी, जब काठमाडौँ आउनुभयो, धनगढी हुँदाखेरि, महेन्द्रनगर हुँदाखेरि एउटा माहौल थियो, कहिलेकाहीँ नेपालगञ्ज पनि पुग्नुहुन्थ्यो होला गजल वाचनकै लागि भनेर, होइन? जब काठमाडौँ आउनुभयो, काठमाडौँको गजल माहौल, गजल परिवेशलाई कसरी समात्नुभयो?
म जब पहिलोचोटि जब म काठमाडौँ आएँ, म जागिरको सिलसिलामा काठमाडौँमै जागिर भएर आएको, अनि त्रिभुवन विश्वविद्यालयमा मेरो जागिर भएपछि एक दिन म ज्ञानु बाकर दाई कहाँ, उहाँ चाहिँ 32 पुतली बस्नुहुन्थ्यो बेला, अहिले यता इमाडोल बस्नुहुन्छ, उहाँ कहाँ गएको अनि उहाँले ल शनिबार शुक्रबारको दिन आउनु एउटा कार्यक्रम छ भनेर उहाँले मलाई डाक्नुभयो र अनि के पनि भन्नुभयो भने आयोजकले तिमीलाई फोन गर्छन् भन्नुभयो। अनि मलाई आयोजकको फोन आयो, डाक्टर सनत कुमार बस्तीले आयोजना गर्नुभएको कार्यक्रम थियो, गजलको कार्यक्रम, महफिल काव्य मुसायरा, काव्य उपासना, महफिल काव्य उपासनामा।
महफिल, काव्य उपासना
अनि त्यहाँ उहाँले के भन्नु भने मलाई म गएपछि एउटा हामीसँग एउटा नयाँ पाहुना आउनुभएको छ भनेर उहाँले मलाई अलि बढी समय मञ्च प्रदान गर्नुभयो। र त्यसपछि मलाई लाग्छ मेरो काठमाडौँमा सुरुवात, औपचारिक मञ्चहरूको सुरुवात त्यहाँदेखि भएको। त्यसपछि विशेष अब म विभिन्न उसमा अलिअलि जोडिएको छु भनौँ, धेर थोर कार्यक्रममा कहिलेकाहीँ गइन्छ, त्यस्तो छ
अहिले पनि त्यो सम्पर्क छँदैछ।
छँदैछ। अब म यदि खबर पाएको अवस्थामा म जाने गर्दछु, जहाँ पनि या कतै बोलाउँछन् त्यहाँ पनि जान्छु। हाम्रो नेपाल गजल प्रतिष्ठानले अस्ति काव्यप्रेमी समूहले गएको शनिबार 2 गतेको शनिबार कार्यक्रम गर्यो, पुस्तक विमोचनहरू, त्यसमा पनि म थिएँ, म समीक्षक नै थिएँ। म गजलका पुस्तकहरूको कहिलेकाहीँ त्यसमा बोल्नु पऱ्यो भने त्यता पनि माया गरेर बोलाउनुहुन्छ, अनि म पनि त्यसलाई एउटा सम्मानको रूपमा लिन्छु, किनकि मलाई एउटा पुस्तक प्रथम पटक पढ्ने अवसर प्राप्त हुन्छ भने त्यो मेरा लागि एउटा सम्मानको विषय हो। म जाने गर्दछु त्यस्ता कार्यक्रममा यहाँ पनि।
तपाईँलाई के लाग्छ, गजलले जुन रूपमा उचाइ पाउनुपर्ने हो त्यो रूपमा नेपालमा पाएको छ?
मलाई यसमा म पाएको छ भन्न चाहन्छु, किन कुन अर्थमा भने नेपालीमा गजलले हामी लोक साहित्यमा धेरै धनी जाति हौँ, हामी कमजोर होइनौँ। हाम्रो लोक साहित्य, लोक सङ्गीत अत्यन्त जबरजस्त छ र त्यो शक्तिशाली स्थानमा लोक साहित्य र लोक सङ्गीत हुँदाहुँदै पनि गजल आएर यो उचाइ प्राप्त गर्नु भनेको यसलाई कम उपलब्धि मान्नुहुन्न भन्ने मेरो ठम्याइ छ। लोक दोहोरीदेखि तमाम छन् नि त, नेपालको लोक सङ्गीतको जुन पाटो छ त्यो अत्यन्त शक्तिशाली र अत्यन्त परिष्कृत भएर भएको छ पछिल्लो समयमा भने त्यससँग नेपाली गजल र त्यो साहित्य, त्यो काव्य, लोक काव्यसँगै नेपाली गजल पनि अहिले र नेपालको जुन जो हाम्रो प्रचलित काव्य छ, गद्य काव्य या पद्य काव्य भनौँ, त्यससँगै गजल पनि पुग्नु भनेको यो एउटा उपलब्धि हो। तर अहिले पनि केही त्यो कोसे ढुङ्गाहरू मलाई लाग्छ छन् प्राप्त गर्नुपर्ने। ती कोसे ढुङ्गा भनेको के हो भने कुनै म अहिले पनि नेपाली गजलसँग एउटा खाँचो के छ भने मूलधारका समीक्षकहरूले नेपाली गजललाई अहिले पनि त्यति उहाँहरूको ध्यान त्यता नपुगेको हो कि मलाई लाग्छ किनकि अब गजलमा पनि शोध लेखहरू आउनुपर्ने होइन, प्राध्यापकज्यूहरूका या शोधार्थीहरूका, त्यो चाहिँ अलि अझै केही खट्केको छ जस्तो लाग्छ मलाई। तर नेपाली गजलले यात्रा चाहिँ बहुत त्वरित गतिमा गरिरहेछ, किनभने बिचमा त सुसुप्त रह्यो नि त गजल, त्यसले त्यति धेरै उजागर हुने, त्यति धेरै सार्वजनिकीकृत हुने अवसर प्राप्त गरेन। त्यसले गर्दाखेरि ठिक छ, यसको सन्तोषजनक चाहिँ मान्नुपर्छ।
गजल सम्बन्धी कार्यक्रमहरू त भइरहन्छ, तर ठोस रूपमा चाहिँ गजलको जुन आलोचना हुनुपर्ने हो, समालोचना हुनुपर्ने हो, त्यो हुन सकिरहेको तपाईँले देख्नु भएको छैन।
त्यो हुन सकेको छैन। मलाई त्यो के लाग्छ भने जुन नेपालमा कहलिएका जुन समालोचकहरू छन्, जसको काव्यशास्त्रमा पकड भएको मानिन्छ, किनभने म गरौँला या अर्को कसैले गर्ला त्यो होइन कि, जसको पकड त्यसमा भएको मानिन्छ, जसले कविता काव्यशास्त्रको नाडी छामेका छन्, जसले त्यसको चाहिँ नि अब के के छ स्क्यानहरू गरेका छन्, ती समालोचकहरूले गजललाई अहिले पनि तिनको दृष्टिबाट गजल त्यति दृष्टिमा पर्न नसकेको हो कि उहाँहरूले गजललाई यो चाहिँ समीक्षा योग्य या समालोचना योग्य नठान्नु भएको हो कि, या गजलले त्यो हुनसक्छ गजलले पनि अझै अर्को एउटा त्यो कोसे ढुङ्गा, अर्को एउटा उचाइ, एउटा ठुलो फड्को मार्नुपर्ने आवश्यकता पनि हुनसक्छ। तर नेपाली गजल कमजोर भने छैन अहिले, मलाई एकदम यसमा मेरो आत्मविश्वास हो। नेपालमा अहिले युवा गजलकारहरू एक से एक निस्केका छन्, त्यसले गर्दाखेरि एक न एक दिन मलाई आशा के छ भने मूलधारको समीक्षकहरूको मन पग्लिन्छ र त्यो गङ्गा उत्सर्जित हुन्छ त्यताबाट, कि समालोचनाको गङ्गा पनि उत्सर्जित हुन्छ भन्ने मलाई लाग्छ।
कता कता विवादले गर्दाखेरि यो अप्ठ्यारो स्थिति सिर्जना भएको हो कि भन्ने जस्तो लाग्दैन?
मलाई के लाग्छ भने समालोचकका लागि विवाद भन्ने कुरै हुँदैन। समालोचकले या भनौँ त्यो शोधकर्ताले त के हेर्ने हो भने के छ, तथ्याङ्क के छ, त्यो तथ्याङ्कलाई जस्तो उहाँलाई दुईटामा सिधै भन्दाखेरि दुईटामा हो नि बहस, बहर र बेबहरमा।
हजुर हजुर।
त बहरमा आएका कस्ता छन्, बेबहरमा आएका कस्ता छन्, त्यति मात्रै हेर्दाखेरि पनि सायद त्यसले त विवादलाई केही पनि गर्दैन, किनभने जजमेन्ट गर्ने काम होइन, जजमेन्ट गर्ने काम त त्यो अलग छ, किनकि समालोचक आफैमा ऋषि होइन नि त। समालोचक भनेको एउटा यस्तो मान्छे हो जसले गुण दोषहरू अगाडि राखिदिन्छ, त्यसपछि त्यो गुण दोषलाई भोलि कसले आफ्नो उसमा कसरी लिन्छ त्यो लिनेको स्वतन्त्रता हुन्थ्यो। तर त्यो विवाद उहाँहरूले त्यस विवादलाई गम्भीर रूपमा नलिए हुन्छ, किनकि यो गजलकारहरू त्यति धेरै विवादमा पनि छैनन्, त्यो देखिने मलाई लाग्छ पर्दा मात्रै देखिन्छन्, पर्दा पछाडि गजलकारहरू राम्रै मिलेका छन्, त्यस्तो छ। म बहरमा लेख्छु, बेबहरमा लेख्ने साथीहरूको स्नेह मलाई साध्यै छ, र बेबहरमा लेख्ने साथीहरूलाई म पनि त्यत्तिकै प्रेम गर्दछु, त्यसमा कुनै त्यस्तो विवाद छैन जस्तो लाग्छ। र म जस्तै अरू पनि छन्, त्यस्तो केही छैन।
गजलमा देखिएको चाहिँ समस्या के हो भन्ने लाग्छ?
कुनै पनि विधा गजल मात्रै होइन, त्यसमा
किनभने समस्याविहीन त केही पनि छैन, त्यो पुरानोभन्दा पुरानो कुरोमा पनि समस्या देखिन्छ।
छ। अब यो जुन डाइनामिजम भन्छ नि समाज विकासको, जो त्यसलाई यो अति गतिशीलता, त्यसले हरेक चिजलाई प्रभाव पार्छ। हेर्नुहोस्, गजललाई पनि प्रभाव पार्छ। मैले गजललाई प्रभाव पार्ने के भने कसरी भने, गजल साँच्चै भन्दाखेरि गजल एउटा दरबारी विधा के, सामन्त विधा हो नि त, दरबारी विधा, नवाबहरूले प्रयोग गर्ने विधा, रुचाउने विधा।
नवाबहरूले रुचाउने विधा।
अब त्यो बेला गजलको मिजाज फरक थियो। बिस्तारै यो आम जनताको चासोको विषय बन्यो र आम जनताका सरोकारका विषयहरू यसमा आए। अब अहिले त्यसलाई समस्या नभनौँ, यदि अब अहिले आएको अत्यधिक विविधता, त्यो मलाई समस्या भन्दा पनि त्यो विविधता हो। तर के हुन्छ भने मलाई एउटा चिज बरु नहोस् भन्ने लाग्छ कि फलानाले को गजल नराम्रो छ या राम्रो छ भनेर त्यो मान्छेको मूल्याङ्कन समग्रमा त्यसको हिसाबले हुनु हुँदैन, या त पानी बाराबारको सम्बन्ध उसको गजल लेख्ने या उसको रचना गर्ने, कविता लेख्ने, कथा लेख्ने उसको शैलीले निर्धारित गर्नु हुँदैन, किनकि रचनाकार र उसको रचना पृथक पनि हुन सक्छन् कुनै अवस्थामा। त्यो समस्याहरू नभएको केही पनि छैन। नेपाली गजलमा के हो भने एउटा विवाद चाहिँ बहर बेबहरको विवाद चाहिँ छ। म पछिल्लो समय चितवन पनि आएँ, पुगेर आएँ त्यसै उसमा बोल्न भनेर। मलाई के लाग्छ भने नेपाली लय सवाईदेखि लिएर हाम्रो झ्याउरे सबै छन्दहरूमा लय नै हो, त्यसमा पनि गजल लेखेका छन्। हो, अब के हो भने लय इतर भएपछि अलि फरक भयो कि भन्ने हो। किनभने अब लयको आवश्यकता कहाँ पनि देखियो भने अब त एआईले कविता लेखिराखेको छ, त अब हामीले एआईलाई उछिनलाई पनि लय चाहिँ समात्नुपर्ने भयो के त्यहाँदेखि। त्यसैले मलाई के लाग्छ भने विवाद चाहिँ छन्, तर ती विवादहरूको पछि ती परिष्कृत भएर आउँछन्, ती विवादहरूबाट केही न केही चिज निस्किन्छ, आफैमा समाधान हुन्छ।
त्यो आफै समाधान भएर जान्छ।
किनभने विगतमा पनि एक ठाउँमा बसेर उहाँ जो जो अब गजलहरूले विवादको अब भनौँ गजलको समग्र नेतृत्व गर्नेहरू बसेर उहाँहरूले कुनै न कुनै समाधान निकाल्ने प्रयास गर्नुभएको छ। फेरि मलाई यो भन्छन् नि फलाना ठाउँमा घोषणापत्र जारी गरौँ भन्छन्, मलाई यो घोषणापत्र रचनाका लागि घोषणापत्र जारी गरेर, किनभने तपाईँले कसैले त्यो घोषणापत्रलाई मानेन भने तपाईँ के कारवाही गर्नुहुन्छ? जेल हाल्नुहुन्छ, जेल हाल्न सक्नुहुन्न। त्यो घोषणापत्र यो राजनीतिक भाषाहरू हो। गजल या कुनै पनि
विशुद्ध सिर्जना हो।
सिर्जना हो, विशुद्ध सिर्जना हो। त्यो सिर्जना कुनै न कुनै एउटा अनुशासनमा बद्ध भएर लेखिन्छ, होइन? गद्य कविताको पनि एउटा अनुशासन छ नि त, त्यहाँ पनि त रिदम चाहिन्छ। त्यसले गर्दाखेरि यी विवादहरूलाई हामीले अलिक उदार मनले छलफल गऱ्यौँ भने यी विवादहरू टुङ्गिन एउटा बसाइ नै के अरे पर्याप्त हुन्छ। तर हामीले मेरो मात्रै रिजर्भेसनहरू, मेरो मात्रै बुझाइहरू नै अन्तिम हो भन्नेमा गयो भने अलि फरक पर्छ जस्तो मलाई लाग्छ। यति नै हो।
अब एउटा गजल।
यो गजल छ यसरी कि यो बस्तीका घर छन् खाली साँझ पख, यो बस्तीका घर छन् खाली साँझ पख, भट्टीमा चाहिँ दिवाली साँझ पख।
वाह वाह
यो बस्तीका घर छन् खाली साँझ पख, भट्टीमा चाहिँ दिवाली साँझ पख, पन्छी डालीमा फर्क्यो डर्दा डर्दै, पन्छी डालीमा फर्क्यो डर्दा डर्दै, आँधीको आशंका पाली साँझ पख। पन्छी डालीमा फर्क्यो डर्दा डर्दै, आँधीको आशंका पाली साँझ पख, फूलहरूको बस्तीमा यो चर्चा छ, फूलहरूको बस्तीमा यो चर्चा छ, बौलायो उपवनको माली साँझ पख।
गजब
फूलहरूको बस्तीमा यो चर्चा छ, बौलायो उपवनको माली साँझ पख, ढुङ्गा बर्सिराछन् साथी होस गर, ढुङ्गा बर्सिराछन् साथी होस गर, निस्केछौ मनको ऐनाली साँझ पख।
गजब
ढुङ्गा बर्सिराछन् साथी होस गर, निस्केछौ मनको ऐनाली साँझ पख। घरको माया त्यो मान्छेमा कम छैन, घरको माया त्यो मान्छेमा कम छैन, घर छाड्थ्यो जो छानो टाली साँझ पख।
गजब
घरको माया त्यो मान्छेमा कम छैन, घर छाड्थ्यो जो छानो टाली साँझ पख। डुल्नु फिर्नु दिनभर यस्तै यस्तै हो, डुल्नु फिर्नु दिनभर यस्तै यस्तै हो, घर फर्के भन्छिन् घरवाली साँझ पख।
गजब
डुल्नु फिर्नु दिनभर यस्तै यस्तै हो, घर फर्क्यो भन्छिन् घरवाली साँझ पख। कसले हो यो आशा जिउँदै राखेको, कसले हो यो आशा जिउँदै राखेको, कसले हो यो आशा जिउँदै राखेको, यो आँधीमा दीपक बाली साँझ पख। कसले हो यो आशा जिउँदै राखेको, यो आँधीमा दीपक बाली साँझ पख। यो बस्तीका घर छन् खाली साँझ पख, भट्टीमा चाहिँ दिवाली साँझ पख।
धेरै धेरै धन्यवाद भुवनजी, व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्ना गजल सम्बन्धी अवधारणा र आफ्ना गजलहरू हाम्रा श्रोताहरूलाई सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद।
यहाँले पनि यो बाह्रखरी मिडियाले र गजल गङ्गाले मलाई यसरी आफ्नो रचनाहरू सुनाउने र आफ्नो केही कुराहरू राख्ने अवसर प्राप्त गर्न अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। हवस् त, आज हामी कुराकानी गर्दैथ्यौँ गजल गङ्गामा गजलकार भुवन निस्तेजजीसँग।
आजको कार्यक्रम आजलाई यति नै। अर्को कार्यक्रममा अर्का अतिथिसँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।